सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले विधेयकलाई बहुमतले पारित गरेको हो। जसमार्फत अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा समेत नकारात्मक असर परिरहेको अवस्थामा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्दै वित्तीय प्रणालीलाई विश्वसनीय बनाउने लक्ष्य राखिएको छ। एक रिपोर्ट।
सरकारले सम्पत्ति शुद्धिकरण मात्र नभई आर्थिक अपराध विरुद्ध अख्तियार जस्तै शक्तिशाली आर्थिक अपराध प्राधिकरण बनाउने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गराउने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचार तथा आर्थिक अपराध नियन्त्रणका विषयमा गम्भीर र सार्थक बहस आवश्यक परेको स्पष्ट पारे। यसबीचमा प्रतिनिधि सभाको बिहिबार बसेको बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 समेत पारित गरिसकेको छ।
मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ सम्बन्धी अनुसन्धान तथा अभियोजनलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक अघि सारेको थियो, जसले नेपाल ग्रे लिस्टमा रहिरहे विदेशी लगानी, बैंकिङ कारोबार तथा अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा समेत नकारात्मक असर परिरहेको अवस्थामा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्दै वित्तीय प्रणालीलाई विश्वसनीय बनाउने विश्वास लिइएको छ। एउटै स्रोतबाट सिर्जना भएको विषयमा फरक फरक निकायले अनुसन्धान गर्दा राज्यको लागत बढ्ने, अदालती प्रणालीमा बोझ थपिने र बिगो असुलीमा समेत समस्या पर्ने हुनाले कानूनमा आवश्यक सुधार गर्न खोजिएको हो। सरकारले प्रस्तुत गरेको विधेयक अनुसार तस्करी, करछली, धितोपत्र तथा कमोडिटिज बजारमा हुने बजार हेरफेर, मार्केट म्यानिपुलेसन, भित्री कारोबार, इन्साइडर ट्रेडिङ, मुद्दा, बैंकिङ वित्तीय, विदेशी विनिमय, अधिकार पत्र तथा बीमा सम्बन्धी सम्बन्ध कसुरबाट सिर्जना हुने सम्पत्ति शुद्धिकरणका विषयमा अनुसन्धान र अभियोजनलाई अझ प्रभावकारी बनाउन विद्यमान कानूनी व्यवस्था संशोधन गर्न प्रस्ताव गरिएको थियो। विधेयकको प्रस्तावमा यी विषयमा तत्काल कानूनी सुधार आवश्यक परेको तर त्यसबेला संघीय संसदका दुवै सदनको अधिवेशन सञ्चालनमा नरहेकाले सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेको थियो। उक्त अध्यादेश पछि संघीय संसदमा पेश भई स्वीकृत भइसकेको र नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा तोकिएको अवधिभित्र अध्यादेशलाई प्रतिस्थापन गर्ने कानूनी व्यवस्था अनुसार सोही विषयवस्तु समेटिएको प्रतिस्थापन विधेयक सरकारी विधेयकका रूपमा संसदमा दर्ता गरिएको थियो। विधेयक मार्फत सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 13 को उपदफा 1 को खण्ड ग संशोधन गरिएको छ। हालको व्यवस्थामा सम्बन्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरणको सूचना विभागमा दिने व्यवस्था रहेकोमा अब सम्बन्ध कसुरसँग सम्बन्धित नभएको सम्पत्ति शुद्धिकरणका विषयमा समेत विभागले अनुसन्धान गर्न सक्ने गरी व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार तस्करी, भन्सार, अन्तशुल्क तथा कर समेत प्रत्यक्ष वा अप्रत्यक्ष कर सम्बन्धी कसुर, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने कार्य, मार्केट म्यानिपुलेसन, भित्री कारोबार, इन्साइडर ट्रेडिङ, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र तथा बीमा सम्बन्धी सम्बन्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरणको सूचना विभागमा दिनुपर्ने व्यवस्था रहनेछ। सरकारले यस संशोधनको औचित्य स्पष्ट पार्दै सम्बन्ध कसुरसँग सम्बन्धित नभएका सम्पत्ति शुद्धिकरणका विषयको अनुसन्धान समेत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट गराउन उपयुक्त हुने भएकोले यो व्यवस्था प्रस्ताव गरेको जनाएको छ। त्यस्तै विधेयकले ऐनको दफा 22 को उपदफा 1 मा पनि संशोधन गरेको छ। हाल अनुसन्धान पूरा भएपछि अनुसन्धान अधिकारीले प्रचलित कानून बमोजिमको ढाँचामा अनुसन्धान प्रतिवेदन तयार गरी सम्बन्धित सरकारी वकिलको कार्यालयमा पठाउनु पर्ने व्यवस्था छ।
प्रस्तावित संशोधनमा भने विभागबाट अनुसन्धान भएका मुद्दाका हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पठाइने र अन्य निकायका हकमा भने सम्बन्धित सरकारी वकिल कार्यालयमै पठाइने व्यवस्था समेत गर्न खोजिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।